जुन पनि हाम्रा पुर्खा हुनुहुन्थ्यो उहाँहरूले बिना स्वार्थको भावना लिएर आफ्नो देशमा उन्नति गर्नका लागि र जस राम्रो भविष्यका लागि उनीहरूले आफ्नो प्राण त्याग्नुभयो।
अस्तिको आन्दोलनको हिसाबमा हेर्ने हो भने होइन, अब उहाँले त त्यो बेला, अब त्यो बेलाको परिस्थिति हेरेर अहिलेको परिस्थिति त एकदमै उल्टो नै छ।
हजुर।
अब त्यो बेला उहाँले राणा शासन अब हाम्रो यो हाम्रै स्वतन्त्रताको लागि।
नमस्कार सम्पूर्णमा, आज हामी 2082 साल माघ 16 गते शहीद दिवसको दिन बसन्तपुर दरबार स्क्वायर काठमाडौँमा आइपुगेका छौँ। यहाँ हामीले अब आज शहीद दिवस भएकोले शहीद दिवसलाई नै फोकस गरौँ। यहाँ भनिन्छ शहीदहरूले चाहिँ एउटा सपना पुरा गर्नुभएको थियो, जुन भनाइ छ हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, यो भनाइको सार्थकता पुरा गर्नुभएको थियो। त्यसै गरी अब हामीले यङ जेनेरेसनले चाहिँ जुन शहीदहरूले देखाएको सपनाप्रति साकार पार्दै उहाँहरूले गरेको सुरुवातको जुन रगत बगाएर जुन सुरुवात गर्नुभएको थियो त्यस कुरालाई उहाँहरू मरेर गए तापनि उहाँहरूको सम्मान गर्दै उहाँहरूको सपनालाई साकार पार्नको लागि हामी युवा पिँढीले पनि अगाडि बढ्नुपर्छ। स्टुडेन्टहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूबाट नि म केही कुराहरू यो जेनजी आन्दोलन र भावी वर्तमान प्रधानमन्त्री जुन हुनुहुन्छ, अब आउने आगामी फागुन 21 गते हुने चुनावको बारेमा र कुन प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ, यिनै विविध कुराहरूमा चाहिँ म केही कुराहरू सोध्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुरको शुभ नाम?
हजुर, मेरो नाम समीर भण्डारी।
समीर भण्डारी। ल, हजुरको शुभ नाम?
मेरो नाम ऋतिक सुवेदी।
ऋतिक सुवेदी। साथी साथी हुनुहुन्छ, कुन कलेज पढ्नुहुन्छ?
हामी ट्रिनिटी इन्टरनेसनल कलेज।
हामी ट्रिनिटी।
ट्रिनिटी दिल्ली बजार। हजुर, ठिक छ, धन्यवाद। र अहिले अब जुन आज शहीद दिवस हो, शहीद दिवसको बारेमा जुन मैले अघि पनि एक्सप्लेन गरिसकेँ, शहीद दिवसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँहरूको बुझाइमा? दुईजनाले।
हाम्रो शहीद दिवस भनेको कुनै पनि हाम्रो देशमा हुनुभएको जुन पनि हाम्रा पुर्खा हुनुहुन्थ्यो उहाँहरूले बिना स्वार्थको भावना लिएर आफ्नो देशमा उन्नति गर्नका लागि र जस राम्रो भविष्यका लागि उनीहरूले आफ्नो प्राण त्याग्नुभयो। त्यस समयमा निस्वार्थ भएर राणाहरूप्रति आफ्ना विचारहरू राखेर हाम्रो स्वतन्त्रको लागि उहाँ जसरी लड्नुभयो, सायद त्यसलाई सम्झेर हामी अहिलेसम्म पनि सचेत छैनौँ भने हुन एकदमै जरुरी छ होइन। र अब आउँदो हाम्रो 21 गतेको हुन गएको हाम्रो जुन इलेक्सन छ त्यसमा अब म कुनै पनि पार्टी वा उसलाई सपोर्ट नगरी म यति भन्छु कि हामीले शिक्षक र जो चाहिँ उच्च शिक्षा हासिल गर्नुभएको छ उहाँहरूले यसपालि अवसर पाउन जरुरी छ, किनभने हामीले धेरैचोटि मिस्टेक गरिसक्यौँ र बारम्बार दोहोऱ्याउन सायद राम्रो नहोला।
हस्, जानकारीको लागि धन्यवाद। यसै गरी अब जुन यो राणा शासनको अन्त्यको लागि शहीदहरूले गरेको योगदान र जुन अटोक्रेटिक एउटा तानाशाही शासनको बारेमा विरुद्धमा लागेर उहाँहरूले ज्यानको बलिदान दिनुभयो, उहाँहरूलाई कसरी सम्मान गर्नुहुन्छ तपाईँ चाहिँ?
अब उहाँहरूले त्यो समयमा गर्नुभएको पनि त्यही हो, तर अस्तिको आन्दोलनको हिसाबमा हेर्ने हो भने होइन, अब उहाँहरूले त त्यो बेला, अब त्यो बेलाको परिस्थिति हेरेर अहिलेको परिस्थिति त एकदमै उल्टो नै छ।
हजुर,
अब त्यो बेला उहाँले राणा शासन अब हाम्रो यो हाम्रै स्वतन्त्रताको लागि नै गर्नुभएको हो यो।
हजुर,
उहाँहरूले आफ्नो जीवनलाई त्यसरी जसरी जिउनु पर्ने थियो त्यसरी जिउन सक्नु भएन, त्यही भएर उहाँले आफ्नो स्वतन्त्रताको लागि लड्नुभयो र अस्ति भएको जेनजी आन्दोलनमा पनि हाम्रै लागि हामीले नै अब जेनजी हामी युवाहरूले नै हाम्रै फ्रिडमको लागि त्यो आन्दोलन गरेका थियौँ र सफल केही हदसम्म भयौँ, तर त्यसको उद्देश्य भने त्यति आउन सकेको।
हजुर, ठिक छ। अर्को क्वेसन गर्न चाहेँ, जुन जेनजी आन्दोलनबाट अब तपाईँहरू पनि जेनजीमै पर्नुभयो, जेनजी पुस्ताहरूले गरेको काम अलिकति कसै कसैले भन्नुहुन्छ अलिकति आवेगमा आएर अलिकति बढी भयो भन्ने कुरा छ, र अझै के गर्नु पर्थ्यो यो सरकारी निकायहरूमा चाहिँ अलिकति यो क्षतिहरू नगरेको भए हुन्थ्यो भन्ने चाहिँ यस विषयमा के छ?
अब यो चाहिँ जेनजीहरूले यो फ्रस्ट्रेसन देखाएको हो र अब यो फ्रस्ट्रेसन भनेको अब यो 5 वर्षसम्म जसरी 5 वर्षको अन्तराल हुन्छ नि सरकारको, अब यो सत्तामा पुगेपछि सत्ताको दुरुपयोग, सत्तामा पुगेपछि आफ्नो विपक्षीहरूलाई अब यो खिचातानी हुन्छ नि, राजनीतिक खिचातानी, त्यस्तोको वाक्क दिक्क लागेर यो उसले देखाएको फ्रस्ट्रेसन पनि फ्रस्ट्रेसनको रूपमा लिन सकिन्छ। यो म चाहिँ फ्रस्ट्रेसन नै भन्न चाहन्छु जेनजीहरूले यो।
ल, त्यसै गरी अब नजिकको कुरा गरौँ, जुन फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ, जहाँ नेताहरू हुनुहुन्छ प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह, गगन थापा, केपी ओली हुनुहुन्छ। को चाहिँ प्रधानमन्त्री भइदिएदेखि हुन्थ्यो, देशको लागि समृद्धको लागि हाम्रो माग चाहिँ यो छ भन्ने चाहिँ कसलाई चुन्न चाहनुहुन्छ?
अब हाम्रो माग चाहिँ एलायन्स, हामी चाहिँ एलायन्स भएको हेर्न चाहन्छौँ होइन।
हजुर,
रासोपा र काङ्ग्रेसको, काङ्ग्रेस पनि अहिले बदलिएको काङ्ग्रेस भनेर आउँदैछ, एकदम युवाहरूलाई प्रोत्साहन गर्दै आएको देख्न सक्छौँ हामी। त्यही भएर सरकारमा चाहिँ हामी गठबन्धन देख्न चाहन्छौँ, रासोपा र काङ्ग्रेस गठबन्धन भएर।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, आज हामी जुन 2082 साल माघ 16 गते शहीद दिवसको दिन हामी बसन्तपुर दरबार स्क्वायर आइपुगेका थियौँ। यहाँ चाहिँ विविध किसिमको भिजिटरहरूबाट प्रतिक्रियाहरू लियौँ हामीले, जुन शहीद दिवसको विषयमा फोकस गरेर र वर्तमान प्रधानमन्त्री, जेनजी आन्दोलन र आगामी फागुन 21 गते हुने इलेक्सनको चुनावको चाहिँ नेताको छनौट कसलाई गर्नुहुन्छ भन्ने विविध कुराहरूमा हामीले क्वेसन गरेका थियौँ। यस विचारमा अब यो रिपोर्टहरू हेरिसकेपछि दर्शक तथा श्रोताबिन आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, के गर्नु पर्थ्यो, यसको लागि सल्लाह सुझावको अपेक्षा गर्दै ओजेल पर्छु।